चुप्पा पोक्सेर छ, चुप्पा पोक्सेर छ।
निमा चाहिँ को हुनुहुन्छ? ए मिना भनेर पो चाहिँ पत्रिकामा देखाएको छ मिना।
त्यही त होइन,
हाम्रो पत्रकार मित्र दिपक पुरीज्यूले चाहिँ निमा शेर्पा मिना शेर्पाको घरमा भनेर कालो गोरु सेतो गाई भनेर दिनुभएको छ। उहाँलाई चाहिँ झन् धेरै धन्यवाद।
उहाँको त लिङ्गै परिवर्तन गरिदिनु भयो
अरू कोही छ? कोही
पत्रकारले त।
अरू कोही आउनु न, कोही इच्छुक हुनुहुन्छ भने
ल खोइ अबिर लगाइदिने मान्छेहरू आऊ है अगाडि।
लगाइदिइहाल्नु, किन गर्नु
ल ल
छैन।
उमेरमा छिपेको उहाँ नै भन्ने बुझ्यो।
बसौँ न, एउटा लिउँ न।
के छ स्लोगन? के
उज्यालो हुन्छ। हस्, धन्यवाद।
कसैको छ बाइक हानिदिनु पर्ने?
खालि टोक्टुमा जानु जङ्गल सिन्टिमी
लिए के थाहा नै पाएन त, कुन चाहिँ
सेतोमा थिच्ने हो।
आयो आएन।
आदिवासी अधिकार लडेर लिन्छौँ, खोसेर लिन्छौँ,
अधिकार
खोसेर लिन्छौँ। आदिवासी अधिकार, आदिवासी अधिकार लडेर लिन्छौँ, लडेर लिन्छौँ, खोसेर लिन्छौँ, खोसेर लिन्छौँ, लडेर लिन्छौँ। आदिवासी अधिकार, आदिवासी अधिकार लडेर लिन्छौँ, खोसेर लिन्छौँ, लडेर लिन्छौँ, खोसेर लिन्छौँ। अधिकार लडेर लिन्छ, लडेर लिन्छ, लडेर लिन्छ, खोसेर लिन्छ,
अलि ढिलो भयो।
अधिकार, अधिकार, लडेर लिन्छ, अधिकार, लडेर लिन्छ, अधिकार, आदिवासी अधिकार।
निमा शेर्पा र आशिक राई तीनजना जसलाई चाहिँ गत 17 गते इलाका प्रहरी कार्यालय चक्रघटीले Mongol National Organisation Doctor Gopal Gurung Mongol विद्यार्थी युनियन केन्द्रीय संयोजकको तर्फबाट यो विषयमा अत्यन्तै ध्यानाकर्षण भएको छ मेरो, र म मात्र नभएर मेरो सिङ्गो सङ्गठनको यसमा ध्यानाकर्षण भएको छ। मलाई दुःख लाग्छ किनभनेदेखि यो देशमा संविधानले उल्लेख गरिसकेको छ कि संविधानले ग्यारेन्टी गरिसकेको विषय हो कि हरेक यो देशमा रहने भाषा भाषी जाति धर्म संस्कार संस्कृति मान्नेहरूको समान अधिकार रहन्छ र उसलाई आफ्नो मौलिक हक अधिकारलाई निरन्तर रूपमा मान्न पाउनुपर्ने हुन्छ। तर यति हुँदाहुँदै पनि यो राज्यले किन यो देशमा रहेका मूलवासी आदिवासीहरूमाथि आक्रमण गरिरहन्छ? यो सुनियोजित तवरको आक्रमण होइन। यदि यो प्रकारको राज्यबाट दमन हुन्छ भने यो देशमा रहेका 3 करोड जनता मध्येको 80% यो देशमा रहेका मूलवासीहरू आदिवासीहरू सडकमा यसरी उत्रिन तयार हुनेछन्। जसरी हिजोको दिनमा इलाका प्रहरी कार्यालय चक्रघटीले हाम्रा मूलवासी आदिवासी दाजुभाइहरूलाई जो आफ्नो मौलिक हक अधिकार जुन पिता पुर्खाको पालादेखि आदिम कालदेखि नै आफ्नो पकवानको रूपमा प्रयोग गर्दै आइरहेको गोरु र त्यसमा गाई पनि हुने गर्दथ्यो, अहिले वर्तमान अवस्थितिमा देशलाई हिन्दू राज्यको पाटामा लाने प्रयास भइरहेको अवस्थामा पनि देश फेरि पनि धर्मनिरपेक्ष राष्ट्र छ। धर्मनिरपेक्ष राज्यमा पनि त्यो अभ्यास गरिरहँदा हामीले गाईमाथि प्रहार गरेकै छैनौँ, हामीले राष्ट्रिय जनावरलाई सम्मान गरिरहेको छौँ र पनि किन हामीमा यो प्रकारको राज्यले हलाहल गर्छ? यो भनेको एक प्रकारको साम्प्रदायिक युद्धको आह्वान गरेको होइन। यदि राज्यले यो तरिकाले हामीमाथि यो देशमा रहेका जो आदिवासी मूलवासीहरू आफ्नो संस्कार संस्कृति धर्म भाषा संस्कार संस्कृतिलाई संरक्षण गर्न प्रवर्धन गर्न पाउँदैन भनेदेखि राज्यको विरुद्ध यो देशमा रहेका लगभग 2.25 करोड जनताहरू सडकमा उत्रिन तयार छन्। त्यसले गर्दा राज्यले कतिसम्म दमन गर्छ, यो प्रकारको दमन गर्दै जाने हो भने यो राज्यले भर्खरै मात्रै हाम्रा 3 जना साथीहरूलाई जिल्ला अदालत यिनीहरूबाट धरौटीबाट रिहा गरिएको छ। आज त 3 जनाले यो राज्यले नियन्त्रणमा लियो, भोलिको दिनमा यही तरिकाले यो राज्यले दमन गर्दै जान्छ भनेदेखि 2 करोड 25 लाख मूलवासीहरू आदिवासीहरू जो आफ्नो संस्कार संस्कृति कुल पित्र गर्दाखेरि चाहिने गोरुको मासु गाईको मासु पनि काटेर खानु पाउनुपर्छ भन्ने अधिकार माग गर्दै सडकमा निस्किन्छ। त्यो बेला यो राज्यसँग यो 2.25 करोड जनतालाई नजरबन्दमा राख्ने, हिरासतमा राख्न सक्ने खालको उसको अवस्थिति छ कि छैन? भौतिक पूर्वाधारहरू, भौतिक संरचनाहरू तयार गर्दै गरे हुन्छ यो सरकारले। त्यसले गर्दाखेरि यो राज्यको कानसम्म पनि पुग्नु पर्दछ। आज 2/3 दम्बमा यो सरकारले राष्ट्रिय जनावर गाई भनेर राखेको छ। भोलिको दिनमा यो सडकमा हुने जनता पनि त्यो सदनमा पुग्यो भने, त्यो कुर्सीमा पुग्यो भनेदेखि आज जुन राष्ट्रिय जनावर मानेको छ 2%।
वक्ता मित्रले प्रश्न पारिसक्नु भएको छ, तथ्याङ्क दर्शाइसक्नु भएको छ। हामी करिब करिब नेपालमा आदिवासी जनजाति 38% रहेको छ। राज्यले यस किसिमको विभेदकारी कानुन बनाएर धर्मनिरपेक्षतालाई पनि डोलो रोलो गोलो डोलो घुमाएर उनीहरूले अहिले हामीले मरेको गोरुलाई काट्दाखेरि हाम्रा साथीहरूलाई हिरासतमा राख्ने कारबाही गरेको छ। यसप्रति किराँत राईका बराहनगर समिति घोर आपत्ति प्रकट गर्दछ, घोर भर्त्सना गर्दछ। मेरो मान्यता किराँत राईका बराह समितिको साथै मेरो मान्यता बजारमा खसी भैँसी सुँगुर काटेको जस्तो गोरुलाई पनि काटेर खाउनु पाउनुपर्छ। नत्र भने यो धर्मनिरपेक्षता कस्तो धर्मनिरपेक्षता हो? 250 वर्षसम्म राजतन्त्रले हामीलाई विभेद पारेर अहिले हामी गोरु काटेर खानु पाइरहेको छैनौँ, हाम्रो पूजा गर्नलाई अवरोध भइरहेछ। त्यो स्थितिलाई अहिले धर्मनिरपेक्षता भनिएको छ। 2/3को सरकार छ, संविधान संशोधन गर्न सकिन्छ। यो सरकारले तुरन्तै संविधान सरकार संशोधन गरेर हामी आदिवासी जनजातिले हाम्रो अधिकार पाउनका लागि यो गोरु काटेर खानु पाउनुपर्छ भन्ने भनाइको साथमा मेरो भनाइ यही अन्त गर्दछु। धन्यवाद।
नमस्कार भन्न चाहन्छु। जसरी हामीलाई शुक्रबार बेलुका 9:15मा जसरी हामीलाई त्यो गोरु चाहिँ हामीले मरेको अवस्थामा भेटेर चाहिँ सुँगुर चारोको लागि त्यहाँ बाँडफाँड त्यहाँ काट्दा काट्दै भेटेको अवस्थामा चाहिँ हामीलाई त्यहाँ हाम्रो निमा शेर्पाको घरबाट हामीलाई लगियो। अनि त्यहाँ लगिएपछि त्यहाँ आउनुभएका हाम्रो बाङ्गेका असै र हाम्रो हलदार साहबहरू आउनुभएको थियो नि उहाँ, अनि हाम्रो यहाँ बडा क्षेत्र नम्बरका बडा क्षेत्रका अध्यक्ष पनि उहाँ आउनुभएको थियो। अनि उहाँ त्यहाँ के भएको थियो भन्दाखेरि त्यहाँ मारिएको भनेर चाहिँ कुनै पनि त्यस्तो कुराहरू उहाँहरूले चाहिँ त्यो ठ्याक्क उहाँहरूले क्लेम गर्नु सक्नु भएन, उहाँहरूले दाबी गर्नु सक्नु भएन, किनभने त्यो अगाडि नै मरेको थियो। अनि हामीलाई चाहिँ चक्रघटी कस्टडीमा हरिसतमा त्यहाँ हामीलाई कस्टडीमा लानुभयो। उहाँ लगेपछि चाहिँ हामीलाई चाहिँ तपाईँहरूलाई चाहिँ एकछिन हामी अनुसन्धान गरेर तपाईँहरूलाई चाहिँ हामी छोडिदिन्छौँ भनेर लानुभयो। अनि लगेपछि हामीलाई त्यहाँ कागजपत्रहरू गराउनु भयो। हामीले त्यहाँ बयान दियौँ, तिनजनाले के बयान दियौँ भन्दाखेरि हामी निमा शेर्पा, तिलक राई, आशिक राई हामीले चाहिँ हाम्रो घर अगाडि चाहिँ त्यो मरेको अवस्थामा लिएर सुँगुर चारोको निम्ति हामीले काट्दाखेरि चाहिँ यसरी पुलिसहरूले चाहिँ यसरी भेट्नुभयो भनेर हामीले बयानमा लेख्यौँ। तर बयान उल्टो थियो। बयान कस्तो थियो भन्दाखेरि उहाँहरूले चाहिँ हाम्रो चकरघटी हाम्रो पुलिसहरूले चाहिँ कस्तो खालको बयान लेखिदिनु भएको थियो भन्दाखेरि चाहिँ बरा क्षेत्रमा बस्ने वार्ड नम्बर 1मा 3मा बस्ने निमा शेर्पा, तिलक राई, आशिक राईले चाहिँ गोरु मारेर चाहिँ काट्दै गरेको अवस्थामा उहाँहरूले बेचबिखन गर्नको लागि उहाँहरूले चाहिँ त्यो अवस्थामा चाहिँ हामीले फेला पार्यौँ भनेर। त्यति मात्र होइन, त्यस पश्चात पनि उहाँहरूले चाहिँ आधी मासु चाहिँ उहाँहरूले चाहिँ गाडेर लुकाउनु भएको थियो भनेर यस्तो झुटो अभियोग चाहिँ उहाँहरूले लाउनु भयो।
सर्वप्रथम त के अरे हाम्रो वार्ड जनप्रतिनिधिज्यू, दोस्रो नगरपालिका अधिकृत लगायत इन्चार्जज्यू, तेस्रो आदिवासी जनजाति महासङ्घज्यू, महासङ्घ अध्यक्षज्यू लगायत सम्पूर्ण सदस्यज्यूहरू अनि जिल्ला प्रतिनिधि पत्रकार सदस्य प्रतिनिधिज्यूहरू, जिल्ला महासङ्घ अध्यक्ष सम्पूर्ण सदस्यज्यूहरू, जिल्ला लिम्बुवान खम्बुवान आदिवासी जनजाति महासङ्घज्यूहरू, बराह नगरपालिका इलाका प्रहरी कार्यालय इन्चार्जज्यूहरू, अधिकृतज्यू, सम्पूर्ण संस्था सम्पूर्ण सदस्य अतिथिज्यू अनि गाउँवासी छरछिमेकीज्यू, यो पहिलो भएको भएमा के अरे यो पहिला गरिदिनु भएका, यो पहल गरिदिनु भएका सम्पूर्ण पीडित पक्षको लागि तिलक राई, आशिष राई, निमा शेर्पा रिहाई गरिदिनु भएकोमा सबै सम्पूर्ण महानुभाव यो संस्था तर्फलाई मुरी मुरी धन्यवाद टक्राउँछु।
एउटा हैन सुरक्षाको जिम्मेवारी लिएको प्रहरी संगठनले एउटा झालसाजी झेलसाजी एउटा रिपोर्ट बनाएर सिधा सादा आदिवासी जनजातिहरूलाई एउटा प्रहरी प्रशासनको कटघरामा लगेर उहाँहरूलाई चाहिँ एउटा उहाँहरूको चरित्र हत्या गर्ने अथवा चाहिँ उहाँलाई अनाहकमा दुःख दिने एउटा प्रपञ्च रचेर उहाँहरूलाई 10-11 दिनसम्म प्रहरी हिरासतमा राख्नुभयो र राखेपछि उहाँहरूले आज रिहाई हुनुभएको छ। तीनजना सांस्कृतिक अधिकारका योद्धाहरू जो निमा शेर्पाजी हुनुहुन्छ, आशिष राई र तिलक राईज्यू, उहाँहरूलाई म हार्दिक बधाई दिन चाहन्छु र धन्यवाद पनि प्रकट गर्न चाहन्छु। म धेरै भन्दिनँ, अघिल्लो वक्ताजीहरूले सबै कुरा भनिसक्नु भएको छ। संविधानले संविधान प्रबद्ध हक अधिकार समितिहरूको एउटा विडम्बना भन्नुपर्छ। संविधानले संविधानको प्रस्तावनामै भनिएको छ यो देश चाहिँ बहुधार्मिक, बहुभाषिक, बहुजातीय, बहुसांस्कृतिक एउटा धर्मनिरपेक्ष मुलुक हो। यहाँ कसैलाई पनि धर्मको हिसाबमा, जातको हिसाबमा, उसले संस्कृतिको हिसाबमा उसले अवलम्बन गरेको चाहिँ परम्पराको आधारमा विभेद गरिने छैन भनेर चाहिँ त्यो हाम्रो देशको मूल कानुन संविधानमा लेखिएको छ। तर त्यही संविधानमा उल्लेख गरिएको हक अधिकारहरू सँग बाजी नै गरेर विभिन्न चाहिँ ऐन कानुनहरू बनाएर फेरि पनि यसरी चाहिँ हामीलाई दुःख दिने काम भइरहेको छ। हामी यसको विरोध गर्दछौँ। हामी संविधानबाट पाएका हक अधिकारहरू चाहिँ उपभोग गर्न चाहन्छौँ। हामी यो देशको नागरिकहरू हौँ। आदिवासीहरू त यो ठाउँको मूलवासीहरू हुन्, भूमिपुत्रहरू हुन्, जसले यो भस्मे फाँडेर यो ठाउँ बनाएको, यो ठाउँलाई यो जङ्गल काला पानी हाम्रो अधिकारको निम्ति हामी लड्न चाहन्छौँ। हाम्रो सांस्कृतिक हक अधिकारको निम्ति म तपाईँ सबैलाई भन्छु, अहिले एउटा चाहिँ मरेको गोरु चारोको रूपमा प्रयोग गरेको निहुमा तपाईँहरूलाई घुमेर 25,000 नेपाल सरकारले एउटा चाहिँ आदिवासी जनजाति, सिधा आदिवासी जनजातिहरूको गरिब आदिवासी जनजातिहरूको झन्डै 25-25 हजार काटेर यो शोषण गरेको छ, यो शोषण गरेको छ। तर अब आदिवासी जनजातिहरू अब के गर्ने भन्दाखेरि म तपाईँहरूलाई एउटा निष्कर्षमा भन्छु, आज तपाईँहरू मरेको गोरु काटेको हिउँमा काट्ने, जिउँदो गोरु काट्ने फेरि अनि काटेकै हो भन्ने र त्यो संविधानसँग बाजी नै गरेर बनेको ऐनलाई प्रयोग गरेर नेपाल प्रहरीले, प्रहरी प्रशासनले तपाईँहरूलाई पक्रन्छन् होइन। तर संविधानमै भनेको छ, संविधान भनेको मूल कानुन हो, संविधानसँग बाजिएका ऐनहरू स्वतः निष्क्रिय हुन्छ भनेर चाहिँ लेखेकै छ। तर यहाँको प्रहरी प्रशासनले यो कुरा बुझ्दैन, किनभने अनपढहरू होलान्, पढालेखा छैन होला होइन, त्यसको व्याख्या गर्ने, त्यसको विश्लेषण गर्ने हैसियत, त्यसको क्षमता नहुन सक्छ। तर मैले कहाँ जोड्न खोजेको भन्दा हिजो मरेको गोरु काट्दाखेरि 25-25 हजार हाम्रो बुझेको गयो। अब के गर्ने भन्दाखेरि चाहिँ गोरु काट्ने अनि गएर जेल जाने, 3 वर्ष जेल जाने, सरकारको खाना खाऊँ न, हामीले यत्रो ट्याक्स तिर्यौँ, हामी जनताले के पायौँ? यहाँ आदिवासी जनजातिको मात्रै कुरा होइन, आम यहाँनिर तपाईँहरू जो जो हुनुहुन्छ हामीले के पाएका छौँ? भित्र जेल जाने। र अघिल्लो वक्ताले भन्नुभयो दिनको 300 रुपियाँ भत्ता हुन्छ, 3 वर्षमा कति हुँदो रहेछ भने 3 लाख 4 लाख रुपियाँ त हामीले त भत्ता पाउँदो रहेछौँ। एक त हामी बेरोजगार छौँ, खाडी मुलुक जानुपर्ने होइन, विदेशमा जानुपर्ने, अर्काको टोइलेट धोएर रेमिटेन्स नेपाल ल्याउनु पर्ने, अनि के अरे त्यो खाएर हामीलाई तह लाउनका निमित्त होइन यो देश चाहिँ त्यसरी अघि बढेको छ। त्यसो भने हामी गोरु काट्दै जेल जाउँ हामी युवाहरू, किनभने बेरोजगार छौँ। जस्तो हामी बेरोजगारीले के गर्ने त, भित्र जाने, आफ्नो अधिकारको लागि लडेको जस्तो पनि भयो, स्वरोजगारी पनि भयो होइन। त्यो भएको हिसाबले म तपाईँहरूलाई त्यतातिर विदेश जानुको साटो गोरु काट्नुहोस्, पेसा व्यवसाय गर्नुहोस्, अर्काको हक अधिकार र अर्काको चाहिँ मौलिक हक अधिकार, उनीहरूको संस्कृतिलाई चाहिँ असर नपर्ने गरेर होइन संविधानले प्रदान गरेको अधिकार प्रयोग गर्दै गोरु काट्नु। म यो भन्छु र म पनि काट्छु, किनभने म बेरोजगार छु। भित्र जाउँला, आरामले बसौँला, दिनको 300 भत्ता पाक्छ, भित्र केही काम गरौँला, व्यवसाय गरौँला, पैसा कमाएर ल्याउँला, आफ्नो आर्थिक स्थिति त माथि आउँछ नि कमसेकम, यो भन्न चाहन्छु। र अर्को कुरा, काहीँ नभएको जात्रा नेपालमै हुन्छ। हेर्नुहोस्, यो आदिवासी जनजातिको मात्रै कुरा होइन। तपाईँ अहिले हेर्नुहोस्, यो देशमा हत्या हिंसा हेर्नुहोस्, चोरी डकैती हेर्नुहोस्, दुर्व्यवहारका कुराहरू हेर्नुहोस्, ठगीको हेर्नुहोस्, चोरी डकैतीका कुराहरू हेर्नुहोस्। एउटा देशको नागरिकको सुरक्षाको जिम्मेवारी लिन नसक्ने देश अनि प्रहरी प्रशासन गाई गोरुको संरक्षणमा लागिरहेको छ। यो देशको जनता, यो देशको नागरिक महत्त्वपूर्ण हो कि यो देशको गाई गोरु चाहिँ महत्त्वपूर्ण हो? यो कुरा हामीले बुझ्नुपर्छ। अभियसली हामी यो नागरिक महत्त्वपूर्ण हो, गाई गोरु होइन। अब सन्दर्भ कहाँ छ भन्दाखेरि, ल गाई नेपालको संविधानमा राष्ट्रिय जनावर गाई भनेर लेखियो, तर त्यो राष्ट्रिय जनावर गाई त हामीले पनि मानेकै छौँ, तर त्यो गाई काटेर खाँदाखेरि चाहिँ आपत्ति किन? अस्ट्रेलियाको राष्ट्रिय जनावर कङ्गारू अस्ट्रेलियामा काटेर खान्छन् त खै केही आपत्ति छैन। अनि यो देशमा चाहिँ राष्ट्रिय जनावर काटेर खाँदाखेरि किन यत्रो आपत्ति? अफगानिस्तानको राष्ट्रिय जनावर ऊँट काटेर खान्छन् त मजाले, इच्छाएको मान्छेले खान्छन्, तर यो देशमा गाई, राष्ट्रिय जनावर गाई उसलाई इच्छाएको अनुसार, उसको संस्कृति अनुसार, उसको परम्परा अनुसार खान्छ भने यहाँ चाहिँ किन आपत्ति हो? यो त विभेद हो। हेर्नुहोस्, यो त एकात्मकवादी होइन हिन्दू उयोलाई चाहिँ होइन लाद्न खोजिएको कुरा, यो हामीले बुझ्नुपर्छ, एकदम सजग हुनु छ। हामी सबै चाहिँ आफ्नो मौलिक हक अधिकारहरूको निमित्त लड्नुपर्छ, सजग हुनुपर्छ। तर मैले मेरो मौलिक हक अधिकार प्रयोग गरिरहँदा अर्कालाई असर पर्नु भएन। मैले मेरो हात यसरी चलाउनु पाउँछु, यो मेरो अधिकार हो, तर उहाँको नाकमा लाग्ने गरेर, उहाँलाई असर पुग्ने गरेर मैले मेरो अधिकार प्रयोग गर्नु भएन, मात्रै त्यति हो। अरूलाई सम्मान गर्दै आफ्नो मौलिक हक अधिकारहरू प्रयोग गर्नुपर्छ। यो तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। अब यो देशमा फेरि पनि म धेरै लम्ब्याउन चाहन्न, यो देश राष्ट्रिय जनावर गाईमा मात्रै चाहिँ फोकस भएको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। राष्ट्रिय फुल के हो तपाईँहरूलाई थाहा छ? लाली गुराँस हो नि होइन? लाली गुराँस, राष्ट्रिय फुल लाली गुराँसको संरक्षणमा यो देशले के गरेको छ? तपाईँहरू बसन्तपुरदेखि माथि हिँडेर जानुहोस्, राष्ट्रिय फुल लाली गुराँसको दाउराको चाङका चाङ लगाएको छ, सबैले काटिरहेछन्, मासिरहेछन्, रोडको नाममा बोर्डर लगाएको छ।
यो कुरो सही हो,
राष्ट्रिय जनावरको कुरा गर्ने, राष्ट्रिय फुलको कुरा कहिले पनि नगर्ने, राष्ट्रिय फुलको संरक्षण नगर्ने, राष्ट्रिय फुल चाहिँ डोजर लाएर उखालेर फाल्दा नहुने भनेपछि यो कुराले पनि के इङ्गित गर्छ भन्दाखेरि राष्ट्रिय जनावर गाई मात्रै चाहिँ यो देशको लागि महत्त्वपूर्ण हो।
यो कुरो सही हो, यो कुरो सही हो।
राष्ट्रिय पन्छी डाँफे, डाँफेको संरक्षणमा यो देशले के गरेको छ, के लगानी गरेको छ? डाँफेको चोरी सिकारी कति भएका छन् हेर्नुहोस्। त्यो भएको हिसाबले यो वैज्ञानिक छैन, लजिकल छैन। यो मात्रै के हो चाहिँ भन्दाखेरि आदिवासी जनजातिहरूको अस्तित्व, पहिचान, उहाँहरूको संस्कृति र परम्पराहरू, मौलिक हक अधिकारलाई चाहिँ दबाउने, मेटाउने, उनीहरूको पहिचान नामेट गर्ने एउटा सामान्य राज्यको एउटा खेल मात्रै हो। यो खेलमा राज्य विफल हुनेछ। यो कुरामा हामी ढुकाउनुपर्छ र हामीले हिम्मत हार्नु हुँदैन। हामी लडिरहौँ। आज 3 जना पक्रिनु भएको छ।
प्रशासन पनि हुनुहुन्छ हुनु नै यहाँनिर सुन्ने।
मैले अस्ति पनि भने आज 3 जनालाई लगेर डर नदेखाए हुन्छ। अब 3 जनालाई फेरि लानुहोस्, 30 जना हुन्छन्। 30 जनालाई लानुहोस्, 300 जना हुन्छन्। के गर्नुहुन्छ तपाईँ? गाई गोरु काटेकोलाई थुन्दै राख्नुहुन्छ? कत्रो क्षमता छ, अघि नै भनिहाल्नु भयो, हामी त स्वैच्छिक गिरफ्तारी दिन्छौँ, नेसनल लेभलमा क्याम्पेन गर्छौँ। एउटा सामान्य हिसाबले एउटा गोरु काटेर खान नपाउनु, आफूले पालेको हुर्काएको, मैले अघिल्लोपल्ट पनि भनेको छु, यो कुरा दोहोऱ्याउन चाहन्न। यो सामान्य कुराहरूमा राज्यले हामी आदिवासी जनजाति यहाँका मूलवासी दबाउने प्रयत्न गरेको छ। यो प्रति हामी चाहिँ यो सांस्कृतिक अधिकार संरक्षण समिति घोर भर्त्सना, घोर विरोध गर्दछौँ। यसका लागि हामी लडिराख्छौँ।
हाम्रो सांस्कृतिक हक अधिकार प्राप्तिका निमित्त हाम्रो प्राण जबसम्म रहन्छ, हाम्रो शरीरमा दुई थोपा रगत दौडिन्जेलसम्म हामी लडिरहन्छौँ र यसमा यो अभियानमा तपाईँहरू सबैले साथ दिनुहुनेछ भन्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु। र तपाईँहरू निराश नहुनुहोस्। यहाँ गोरु काट्छ, जहीँ तहीँ काट्छ, नडराई काट्नुहोस्। आज 3 जनाले काट्नुभयो, भोलि 6 जनाले काट्नुहोस्, पर्सि 15 जना 100 जनाले काट्नुहोस्, केही फरक पर्दैन। यहाँनिर गोरु काट्नेलाई पक्रेर थुन्ने। अब म एउटा सन्दर्भ उठाउँछु, राष्ट्रिय जनावर गाई, यो चाहिँ कसैलाई पेच पर्न सक्छ है, तर अलिकति अनुशासित त हुनु पर्यो नि कमसेकम। राष्ट्रिय जनावर गाई भनेर घरमा पाल्ने, त्यसले दुध दिन्जेल तान्ने अनि गएर सडकमा छोडिदिने, त्यस्तो हुन्छ राष्ट्रिय जनावर? जसले चाहिँ गौमाता भनेर पुज्ने, दुध दिन्जेल तान्ने, मर्ने बेलामा लगेर बेचिदिने, राष्ट्रिय जनावरको खरिद बिक्री हुन्छ तपाईँ भन्नु त? एउटा जङ्गलमा मृग मार्यो भने, काली समायो भने पक्रेर थुन्ने, राष्ट्रिय जनावर चाहिँ खुलेआम खरिद बिक्री गर्ने, त्यसलाई चाहिँ थुन्नुपर्छ कि पर्दैन भन्नुहोस् त तपाईँहरू? राष्ट्रिय जनावरको खरिद बिक्री हुन्छ यहाँ? तपाईँको यहाँ अघि नै साथीले प्रसङ्ग उठाउनुभयो, काला बजारमा हुन्छ के? त्यहाँको सबै चाहिँ मर्न आँटेको, खुट्टा भाँचेको गाई, त्यो दुध दिनु छोडेको थारा गाई लगेर बेच्ने, के को लागि बेच्या त्यो? हलो जोत्नलाई हो? धरानमा लगेर तरकारी बनाउँछ त, त्यो बापतको राजस्व त बराहक्षेत्र नगरपालिकाले लिन्छ त, धरानमा फेरि प्रवेश गराउँदाखेरि त्यहाँ पनि लिन्छ त कर। त्यो चाहिँ किन लिएको? खरिद बिक्री किन गर्नु? राष्ट्रिय जनावरको खरिद बिक्री किन गर्नु? अनि राजस्व पनि तान्ने, लगेर चाहिँ खानेलाई थुन्ने, 25-25 हजार तान्ने, यस्तो खालको अवैज्ञानिक होइन परिपाटी, यो खालको चाहिँ थिचोमिचो हुने खालको होइन विभेदकारी कदमको चाहिँ तपाईँ हामी सबैले विरोध गर्नुपर्दछ, लडिराख्नु पर्दछ, थिचेर मिचेर नबसौँ भन्ने म कुरा राख्दै फेरि पनि तपाईँहरू हिम्मत नहार्नुहोस्, अगाडि बढ्नुहोस्। यो देशको भूमिपुत्रहरू हो, तपाईँहरूले पनि यो देश निर्माणमा तपाईँहरूको पनि लगानी छ, हामी सबैको छ। त्यो भएको हिसाबले सबैको लगानी भएको हिसाबले र यो देश सबैको भएको हिसाबले एउटै समान हिसाबले अधिकार पाउनुपर्छ, सम्मानित जीवन एउटा जिउन पाउनुपर्छ। यो कुरा तपाईँ हामीले बुझ्नुपर्छ भन्दै फेरि पनि तपाईँहरूको यो उपस्थिति साथ सहयोगको लागि धन्यवाद।